Hello everyone, welcome back to our YouTube channel. हाम्रो नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईहरुलाई पुनः स्वागत छ। हामी चाहिँ ग्रेड 12 को बेसिक म्याथमेटिक्स पढ्ने क्रममा थियौँ र त्यसै गरी बेसिक म्याथमेटिक्स पढ्दा पढ्दै गर्दा हामी binomial theorem, exponential and logarithmic series भन्ने च्याप्टर चाहिँ हामी पढ्दै थियौँ हैन। अब त्यसमध्ये चाहिँ यहाँनिर एक ठाउँमा चाहिँ हाम्रो एक ठाउँमा चाहिँ यहाँनिर चाहिँ एक ठाउँमा चाहिँ हामीले एक ठाउँमा चाहिँ यो बाइनोमियल थ्योरमको बारेमा पढ्दै थियौँ। बाइनोमियल थ्योरममा पनि बिचमा चाहिँ हामीले एउटा स्पेसल केसको बारेमा हेरिरहेको थियौँ हैन। यो स्पेसल केसलाई चाहिँ हेरेर हामीले दुई चारवटा क्वेसन चाहिँ सल्भ गरेको थियौँ। अब चाहिँ हामीले त्यही क्वेसनलाई हेरेर, त्यही स्पेसल केसलाई हेरेर तपाईहरुको बुकमा भएको बेसिक म्याथमेटिक्स भन्ने बुकमा भएको सबै क्वेसनहरू ए देखि एफसम्मको सबै क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ है। तपाईहरुको यो स्पेसल केस चाहिँ के थियो र त्यसकोमा चाहिँ अब हामीले के गरिन्छ भनेर चाहिँ म तपाईहरुलाई डिस्क्राइब गर्छु है। अब है ल हेर्नुस् है, पहिला यो इरेज गरौँ। ल सुरु गरौँ है त। जस्तै हाम्रो केस भनेको चाहिँ के थियो त भन्दाखेरि if 1 plus x to the power n is equals to c0 plus c1x plus c2x2 plus cn xn then prove, के प्रुभ गर्नुपर्ने थियो त? C1 minus 2 c2 plus 3 c3 sorry minus plus n minus 1 sorry n minus 1 times cn is equals to 0। Question number A मा छ। हामीले यो प्रुभ गरेर हेर्छौँ है त। अब यो कसरी प्रुभ गर्ने भन्ने कुरा अथवा के के गर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई म देखाउँछु है। योभन्दा अगाडिको सेसनमा मैले देखाएको कुराहरू चाहिँ यहाँनिर अलिकति चाहिने हुन्छ, त्यही भएर म सिधै सिधै लेख्छु पहिला अनि भन्छु है। सुरुमा गिभन हामीलाई के थाहा छ त भन्दाखेरि 1 plus x to the power n is equals to nc0 plus nc1x plus nc2x2 plus गर्दै कहाँसम्म त ncn xn सम्म यो भयो। अब यो भइसके पछाडि हामीलाई चाहिँ के हामीले अगाडिको सेसनमा हेरेको थियौँ कसरी भयो भन्ने कुरा, अथवा म यहाँ पनि भन्छु। Using x equals to 1 and minus 1 we get, यही ठाउँमा चाहिँ x को ठाउँमा 1 र माइनस 1 राखी हेर्नु पर्यो रे के एकचोटि। त्यो भयो भने चाहिँ के हुन्छ, 1 plus 1 to the power n अनि nc0 plus nc1 plus nc2 plus ncn भनेर त हेरेको हो नि हामीले। 1 हैन। यो कसरी आयो भन्ने कुरा चाहिँ हामीले हेरेको हो, त्यो चाहिँ अगाडिको भिडियोमा छ है, त्यो चेक गर्नु होला। अनि अर्को पनि छ एउटा n minus 1, यसको कुरा पनि मैले त्यो अगाडिको भिडियोमा गरिसकेको छु, तपाईहरुले चेक गर्न सक्नुहुन्छ है कसरी आयो भन्ने कुरा। यो कुरा भयो। अब अर्को हुन्छ यहाँनिर, त्यो चाहिँ के हुन्छ भन्दाखेरि यही फर्मुलामा कता गयो, यही फर्मुलामा n को ठाउँमा हामीले n minus 1 राखेर हेरौँ है एकचोटि।
यही ठाउँमा एन माइनस वान राख्यो भने के हुन्छ त? वान प्लस एक्स, एनको ठाउँमा one minus n minus one राख्यौँ भने चाहिँ एनको ठाउँमा n minus one C zero, एनको ठाउँमा n minus one C one x plus गर्दै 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 प्लस माइनस वान, एनको ठाउँमा एन माइनस वान, त्यसै गरी एनको ठाउँमा n minus one C n minus one। ल, यति भइसके पछाडि हामीले के हेर्नु पर्यो त भन्दाखेरि अब चाहिँ एनको ठाउँमा एन माइनस वान राखेको त बुझ्नुहुन्छ नि, यो केही त्यस्तो धेरै चिजै छैन, एन माइनस वान राखिदिएको मात्रै हो है, यसमा चाहिँ गाह्रो मान्नुपर्ने केही छैन। अब यसमा पनि हामीले एकचोटि के गरौँ भन्दाखेरि योमा पनि यो छ नि, यो यतिमा पनि एक्सलाई चाहिँ एक्स इक्वल्स टु वान र माइनस वान राखेर हेरौँ है, एक्स र माइनस वान राखेर हेरौँ। यसको कामहरू कहाँ कहाँ आउँछ, किन किन आउँछ भन्ने कुराहरू म तपाईँहरूलाई पछि देखाइहाल्छु। अहिले चाहिँ बस यति चाहिँ गरिहाल्नु क्या, यो चाहिँ गर्नु नै पर्छ कि यो क्वेसनहरू सल्भ गर्नको लागि यो काम चाहिँ तपाईँले गर्नु नै पर्ने हुन्छ। पहिला चाहिँ यो गर्नुहोस्, यो किन किन गरेको भन्ने कुराहरू चाहिँ म तपाईँलाई पछि भन्छु है। यो भन्नाले अब यो आफूलाई हल्का ट्रेन पनि गराउनुपर्छ क्या, यस्तो यस्तो के गर्दा के हुन्छ भन्ने कुरा। अब हेर्नुहोस् है, n minus one C two minus गर्दै गर्दै tick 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 plus minus one n minus one n minus one C n minus one। अब जस्तै हामीले क्वेसन ए को बारेमा कुरा गर्दै थियौँ नि, क्वेसन ए को बारेमा कुरा गर्नु पर्दाखेरि त्यहाँनिर चाहिँ के भनेको थियो, हामीलाई के प्रुभ गर्नु भनेको थियो त? ल त्यसको एलएचएस लेखौँ है त। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो एलएचएस छ, यो इजिकल्स टु जिरो प्रुभ गर भनेको थियो नि त, हो यसको एलएचएस चाहिँ यति छ। अब हामीले यसमा क्वेसन सल्भ गर्ने बेलामा चाहिँ कसरी गर्छौँ भन्दाखेरि यो भ्यालु त थाहा छ नि है तपाईँहरूलाई, यिनीहरूको एन यो कसरी कसरी आउँछ, जस्तै म पहिला लेखी नै हेर्छु। ल यो भयो, यो कसरी लेखेको भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? यसको बारेमा चाहिँ त्यहाँ फर्मुला छ, त्यसको चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा मैले हल्का चर्चा गरेको थिएँ। यदि तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ अगाडिको भिडियो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। यो कसरी कसरी लेखेँ मैले, कसरी कसरी यो आएको हो भन्ने कुरा चाहिँ पहिल्यै चर्चा गरिसकेको छ, त्यो चेक गर्दा पनि हुन्छ। होइन भने चाहिँ अब अहिले त ओभरभ्यू दिन अलि मिल्दैन होला, टाइम छैन है। त्यही अगाडिकै भिडियो चेक गर्नु होला, बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि, किन हात्तिनु छ र, कन्ट्याक्ट गर्दा हुन्छ है, बुझ्नु भएन भने किन गरे हो के भयो भनेर। हामीलाई फोन गर्नको लागि चाहिँ फेरि सजिलो छ नम्बर 98 495 95 895मा सम्पर्क गर्न सक्नुहुन्छ, 95मा सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामीलाई के प्रब्लम, जेसुकै प्रब्लम होस् न, तपाईँले हामी माझ ल्याउनु पऱ्यो कि यस्तो यस्तो भयो भनेर भन्दा हुन्छ, हामी सल्भ गरिदिन्छौँ। अब यो सबैमा यहाँनिर एन छ, एन छ, एन छ, त्यसै गरी यहाँ पनि एन छ। यो सबैमा भएको एनलाई हामीले कमन लिइदिउँ, कमन लिइदिउँ है। कमन लियो भने यसबाट वान बाँकी रह्यो माइनस, अब यहाँनिर एन माइनस वान बाँकी रह्यो, two times n minus one, two n minus one whole divided by two factorial plus three। अब एन त गइसक्यो नि त, त्यो एन त गइसक्यो नि त, त्यही भएर यहाँ चाहिँ के के बाँकी रह्यो त? 3 n minus 1 n minus 2 बाँकी रह्यो, whole divided by 3 factorial plus गर्दै गर्दै कतिसँग गयो त? माइनस 1 एन माइनस 1सम्म गयो। अनि यहाँनिर चाहिँ के हुन्छ त? यति नै हुन्छ यहाँनिर, यो हुँदैन। ल हेर्नुहोस् है, अब चाहिँ यसलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यो भनेको चाहिँ कति हुन्छ त? अब यो 2 यहाँनिर, सरी, यहाँनिर यो 2 छ नि, यो 2 अनि यो 2 फ्याक्टोरियल भनेको 2 टाइम्स 1 हो, 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 टाइम्स 1 हो। त्यसरी नै हुन्छ यो पछाडि पनि। यो 3 र यो 3 काटिदिउँ, यो 2 र यो 2 काटिदिउँ, ए सरी यो 2 होइन, यो 2 काटिदिउँ भने के बाँकी रह्यो त? एन त कमन छँदैछ। अब यो 1लाई 1 राखिदिउँ एकछिन एकछिन, एन माइनस 1 भयो यहाँबाट चाहिँ तलपट्टि 1 फ्याक्टोरियल भयो प्लस अब यहाँबाट पनि यो 3 3 काटेको हो नि त, 3 3 काटेको हो नि त, 3 3 काटेको हो भने पछाडि चाहिँ यहाँ के के रह्यो त? Plus n minus 1 n minus 2 whole divided by 2, 2 times 1 भनेको फेरि के हो त? 2 फ्याक्टोरियल हो। हो यसरी बढ्दै बढ्दै जान्छ। कहाँसम्म बढ्छ त? माइनस 1 माइनस 1 एन माइनस 1सम्म जान्छ है। अनि अब यो भनेको फेरि के हो त? यति भनेको फेरि के हो त? 1 माइनस फेरि यो भाग भनेको चाहिँ होइन, यहीँदेखि नै भनौँ यति सबैकै हेर्नुहोस् है। अब यो भाग जुन छ नि, यो पोर्सन छ नि, यो पोर्सन, यति पोर्सन भनेको चाहिँ हाम्रो के हुन्छ यो फर्मुला, यसको बारेमा मैले पहिले नै कुरा गरेको छु है, अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ, त्यो भिडियोमा लेखेको छ। अनि त्यो भनेको चाहिँ यस्तो हुन्छ के, n minus 1 C0 minus n minus 1 C1 plus n minus 1 C2 minus गर्दै गर्दै plus minus 1 n minus 1 n minus 1 C n minus 1 हो, यतिसम्म जान्छ। अब यति भनेको फेरि के हो? यति भनेको फेरि हामीले यहीँ यहाँनिर निकालेको छौँ नि, यहाँनिर निकालेको छौँ, यहीँनिर छ हो, त्यो हो। त्यो भनेको एन टाइम्स यति हो होइन, 1 माइनस 1 एन माइनस 1 गऱ्यो is equals to 1 minus 1 भनेको 0 हो, n times 0 to the power n minus 1, यो भनेको n times 0 is equals to 0 proved. यसरी सल्भ गरिन्छ है। ल यो कुरामा केहीमा कन्फ्युजन भयो भने चाहिँ हामीलाई टक्क फोन गरेर सोद्धा हुन्छ है, यहाँनिर मैले बुझिनँ यो के गरेको भनेर सोध्न पाउनुहुन्छ मजाले। त्यही भन्दै म चाहिँ अर्को भिडियो के अरे अर्को क्वेसनको सोल्युसनतिर गएँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो बी नम्बरकोमा चाहिँ C0 plus 2 C1 plus 3 C2 plus गर्दै plus n plus 1 Cn is equals to n plus 2 2 to the power n minus 1 भनेर भनेको छ। अब यो भनेको चाहिँ सुरुमा म एलएचएस नै गरेर देखाउँछु। एलएचएसमा के छ त? C0 plus 2 C1 plus 3 C2 plus गर्दै प्लस एन प्लस 1 सिएन भनेर भनेको छ होइन। यो भनेको के हुन्छ त? यो भनेको हामीले यसलाई के गरौँ भन्दाखेरि 2 यसलाई ब्रेक गरौँ क्या एकचोटि, C0 plus यो C1 भनेको C1 plus C1 हो नि होइन, ब्रेक गरेँ, प्लस यो C2 भनेको C2 plus 2 C2 हो नि, यो दुईवटा जोड्दाखेरि 3 C2 आउँछ नि, त्यही गरेको है, धेरै केही छैन। प्लस प्लस टिक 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 गर्ने कामलाई टिक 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 नै गरेर छोडिदिउँ। अनि यतापट्टि चाहिँ के के हुन्छ त? एन प्लस 1 भनेपछि एउटा चाहिँ सिएन मात्रै हुन्छ प्लस एनसिएन हुन्छ। किन भन्दा अब यसले यति भागलाई मात्रै म यता देखाउँछु है। एन प्लस 1 सिएन भनेको के हो त? यसले यसलाई र यसलाई मल्टिप्लाई भएको होइन, सिएन एनसिएन हुन्छ एउटा, प्लस सिएन मात्रै हुन्छ, हो सिएन एनसिएन यसरी आएको है यो कुरा चाहिँ।
बुझ्नुभयो होला नि हैन? बुझ्नु भइसक्यो हो भने अब म चाहिँ अब फर्ममा मिलाएर राख्छु है। जस्तै यहाँनिर C0 छ, C1 छ, C2 छ, Cn छ, यस्तै यस्तै गर्दै Cn सम्म छ। हो, यस्तो यस्तो अगाडिपट्टि केही पनि नभएको भागहरू छ नि, केही छैन नि, यस्तो यस्तोहरूलाई चाहिँ एक ठाउँमा राख्छु मैले सुरुमा है। ल, सुरुमा एक ठाउँमा राख्नुपर्ने हो भने पहिला C0 plus C1 plus यो C2 यस्तै हुँदै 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 कहाँसम्म त Cn सम्म, यहाँसम्म यो एकातिर राख्छु। प्लस अब चाहिँ अगाडि केही भएको भागहरू जस्तै यो यतिलाई हेर्दाखेरि यो भनेको 1 C1 हो नि, यसलाई मैले यतापट्टि राखिदिएँ 1 C1, अनि त्यस पछाडि यहाँ 2 C2 भनेको प्लस 2 C2, अनि त्यस्तै नै यहाँ प्लस टिक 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 हुँदै हुँदै कहाँसम्म जान्छ त एनसिएनसम्म जान्छ। हो, अब यो भनेको के हो त? पहिला सुरुमा हेरेर यत्तिको कुरा गरौँ, यति भनेको के हो भनेर देखाउँछु म तपाईँहरूलाई माथि। के रहेछ बुझ्नुभयो नि? ए लेखेको थियौँ नि हामीले, यो यति भनेको कति हो रे त? यति भनेको यो हो नि त, यो हो नि त। अब हामीले यही लेख्छौँ है तल गएर। यो भनेको चाहिँ के रहेछ त? 1 plus 1 whole to the power n plus n। अब यो हो, यति भागको चाहिँ फर्मुला हो के, योको फर्मुला यो हो भनेर चाहिँ मैले यो अगाडिको भिडियोमा छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। एन माइनस 1 डाइरेक्ट फर्मुला लेखिदिएँ मैले चाहिँ, 1 एन पनि छ है, plus n n minus 1 n minus 2 whole divided by 2 factorial plus गर्दै गर्दै कहाँसम्म त 1सम्म जान्छ। अब यो भनेको के भयो? यतिलाई क्यालकुलेट गर्दा 2 to the power n आयो, प्लस यतिबाट यहाँ एन छ, एन छ, एन छ, यतापट्टि पनि त्यस्तै नै एन हुन्छ है। हो, त्यो सबैलाई कमन लिँदाखेरि चाहिँ के आयो त हाम्रो? एनलाई कमन लियौँ, कमन लिइसके पछाडि बाँकी के रह्यो त? 1 plus n minus 1 whole divided by 1 plus n minus 1 n minus 2 whole divided by 2 factorial plus गर्दै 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 कहाँसम्म जान्छ त? 1सम्म जान्छ। अनि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 2 to the power n त ठिकै छ, एनको कुरा पनि ठिकै छ। हो, यतिको चाहिँ फर्मुला अनुसार लेख्दाखेरि चाहिँ यो भनेको चाहिँ n minus 1 C0 plus n minus 1 C1 plus n minus 1 C2 plus गर्दै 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 n minus 1 n minus 1 C n minus 1सम्म जान्छ। अब यति भनेको चाहिँ फेरि कति हो त भनेर भन्नुपर्दाखेरि यतिको चर्चा मैले यहाँ माथि गरेको छु, यो हेर्न सक्नुहुन्छ। अघिको क्वेसनमा पनि हामीले यही युज गरेको थियौँ। त्यो भनेको चाहिँ के हुन्छ त? 2 to the power n plus n 1 plus 1 n minus 1 भन्ने चिजको फर्मुला थियो यो हो। अब यसलाई चाहिँ हामीले लेखिसक्यौँ। अब यसलाई चाहिँ अब के गर्न सकिन्छ त भन्दाखेरि 2 to the power n ठिकै छ, एन टाइम्स यो पनि 2 भयो, यो एन माइनस 1 भयो। अब यसलाई रिफर्म अब फर्ममा ल्याउने मात्रै हो कि 2 to the power n अनि यो times 2 to the power minus 1 हो नि त। यो भनेको 2 to the power n, 2 to the power n त ठिकै छ, यस्तो गरौँ, 2 to the power n, यो 2 टु the power n र यो 2 टु the power एनलाई कमन लिइदिउँ। कमन लिए पछाडि यहाँ 1 बाँकी रह्यो, plus n 2 to the power minus 1 भनेको 1 बाई 2 हो, 1 बाई 2 हो, 1 बाई 2 गऱ्यौँ हामीले, is equals to अब चाहिँ के भयो त 2 to the power n, अब 2 times 1 plus n whole divided by 2। अब यो 2 छ नि, 2 एन बाई 2 भनेको के हो त? 2 to the power n minus 1 हो, equals to the power n minus 1, अनि यतापट्टि के बाँकी रह्यो त? 2 प्लस एन। ए प्रुभड, सकियो त कुरा त है। केही गाह्रो रहेछ त? ढुक्कले गऱ्यौँ नि हामीले है, केही गाह्रै थिएन। त्यसै गरी अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो सी नम्बरको क्वेसन हेर्छौँ है। सी नम्बरमा चाहिँ C0 plus 3 C1 plus 5 C2 plus गर्दै 2 एन प्लस 1 C एनसम्म जानुपर्ने रहेछ। यसलाई पनि हामी त्यसरी नै ब्रेक गर्छौँ। अर सुरुमा चाहिँ हामीले यसलाई प्रुभ गर्नुपर्ने चाहिँ के छ त?
Is equals to के भनेर प्रुभ गर्नुपर्ने छ? Equals to n plus 1 times 2 to the power एनसम्म prove गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् है, अब हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर पनि त्यसरी नै ब्रेक गर्नुपर्ने हुन्छ। ब्रेक गर्दाखेरि कसरी ब्रेक गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। पहिला ब्रेक गर्दाखेरि सुरुमा यही 0 0 1 यसरी ब्रेक गर्ने। सी जिरो प्लस यो भनेको कति हो? C one plus two C one हो। अनि यहाँनिर चाहिँ के हो त? यो भनेको C two plus two four C two हो। यसरी नै यो कहाँसम्म जाने हो त? Two n plus one times CN भनेको छ नि त, टु एन सिएन प्लस सिएनसम्म जाने हो नि त। अब यो सिएनलाई चाहिँ हामीले कहाँ राख्छौँ? सिएन प्लस टु एन सिएनसम्म भयो। अब यो चाहिँ एलएचएस हो है, हाम्रो LHS is equals to अब यो C zero, C one, C two, सिएनलाई एकातिर राखौँ। C zero plus C one plus C two plus गर्दै गर्दै सिएनसम्म यसलाई एकातिर प्लस गऱ्यौँ। अनि के के बाँकी रह्यो त? टु सी टू बाँकी रह्यो, टु सी वान बाँकी रह्यो, यो भयो फोर सी टू, फोर सी टू हुँदै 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 टु एन सिएनसम्म भयो। अब यति भाग भनेको के हो त? तपाईँहरूलाई थाहा छँदैछ, फर्मुलामा छ, माथितिर फर्मुला हेर्नुहोस्। म चाहिँ डाइरेक्ट लेख्छु, कसरी फर्मुला आयो भन्ने जस्तो लाग्छ, यत्तिकै भयो भन्ने जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ केही बुझ्नु भएन भने। म चाहिँ अब लेख्छु है। अब यहाँनिर टू छ, यो भनेको टू टाइम्स टू हो, यहाँनिर पनि टू छ, टू कमन लिन पाइन्छ। टू कमन लिँदाखेरि सी वान बाँकी रह्यो, यहाँबाट टू सी टू बाँकी रह्यो, प्लस गर्दै गर्दै यहाँ चाहिँ एनसिएन बाँकी रह्यो। अब यसलाई चाहिँ हामीले फेरि लेख्दाखेरि कसरी लेख्न सक्छौँ त भन्नुहुन्छ भने, हेर यति भाग भनेको के हो त? फर्मुलामा ल्याएर हेरौँ है एकचोटि। Two to the power n plus two, अब यसको फर्मुला लगाउँदाखेरि n plus n times n minus one whole divided by one plus n n minus one n minus two whole divided by two factorial plus plus n dot one, यो भयो। यो भनेको फेरि के लेख्न सकिन्छ त? यहाँपट्टि नि एन छ, एन छ, एन छ, एन छ, कमन लिदिउँ। अब हामी कमन लिँदाखेरि के हुन्छ त? Two to the power two n common लियौँ, वान बाँकी रह्यो, n minus one by one factorial plus n minus one n minus two whole divided by two factorial plus गर्दै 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 वानसम्म बाँकी रह्यो। एन यहाँनिर कमन आएको छ। अब यति भनेको फेरि कति हो त? कति हो त? हामीले माथि फर्मुलामा त्यो के जातिमा हो लेखिसकेको छौँ, त्यही फर्ममा निकाल्ने त हो नि। त्यो फर्म भनेको के हो त? N minus one C zero plus n minus one C one plus n minus one C two plus गर्दै गर्दै n minus one CN minus वानसम्म, यतिसम्म हुन्छ है। यो कुरा ख्याल गर्नु पर्यो। अब चाहिँ यति भनेको के हो भनेर माथि अघि डेराइभ गरेको ठाउँ छ नि, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। N plus two to the power n, अनि यहाँनिर चाहिँ is equals to 2 to the power n plus 2 to the power 2n, 2n times 2 to the power n minus 1 हुन्छ। यो भनेको कति हुन्छ? 2 to the power n plus n, यस्तो गरौँ, 2 times n dot 2 to the power n whole divided by 2 गरौँ, 2 र 2 काटिन्छ। 2 to the power n plus n dot, sorry n dot होइन, n minus 2 हो। हेत्तेरिका के भएछ? त्यो भयो 2 to the power n dot हो है, यो चाहिँ डट हो, dot 2 to the power n भयो। एन टु एनसम्म त हामीले कुरा पुऱ्यायौँ। एन हो र यहाँ माइनस वान पनि छ, माइनस वान त भर्खर गयो, माइनस वान त तल गएको हो नि त, माइनस वान गयो। यो भनेको के भयो त? यतिसम्म हामीले ल्याइसक्यौँ। अब यसलाई चाहिँ हामीले के लेखिन्छ त? Is equals to two n common लियौँ, यो टु एन र यो two n, 1 प्लस एन बाँकी रह्यो। इजिकल्स टु के भयो त? हामीले के लेख्न सक्यौँ? एन प्लस एन, यसलाई रिफर्म मात्रै गरेको हो, 2 to the power n prove भयो। ए केही रहेछ त, यसो अलिकति स्टेपमा नै आयो, सजिलोसँग प्रुभ हुन्छ क्या यस्तो कुराहरू त, केही गाह्रो नै हुँदैन। अब डी नम्बर हेर्छौँ है। डी नम्बरमा चाहिँ C1 by C0 plus C2 C2 by C1 plus 3 C3 by C2 plus गर्दै गर्दै plus nCn by Cn minus 1 is equals to n n plus 1 whole divided by 2 prove गर भनेर भन्छ। अब यो नि अलिकति गाह्रो गाह्रै जस्तो हुन्छ क्वेसन चाहिँ हेर्दा, तर यो चाहिँ सबभन्दा सजिलो क्वेसन हो है। यो सबभन्दा सजिलो कसरी हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दा यो चाहिँ त्यो फर्मुलातिरबाटै ल्याएको हो र पनि तपाईँहरूलाई म देखाइदिन्छु। हामीलाई के थाहा छ, C0 भनेको 1 हो, C1 भनेको एन हो, C2 is equals to n n minus 1 by 2 factorial, C3 भनेको n n minus 1 n minus 2 whole divided by 3 factorial। यस्तै यस्तै हुँदै जान्छ र यो अन्त कहाँ गएर हुन्छ, सिएन माइनस 1 भनेको चाहिँ एन हुन्छ र सिएन भनेको 1 हुन्छ। यति कुरासम्म चाहिँ गएर यो कुरा चाहिँ सकिन्छ। त्यस्तो हो भने therefore C1 by C0 भनेको के रहेछ त? C1 र C0को चिज हेर्दाखेरि एन रहेछ एन्ड सिएन भनेको फेरि 1 हो, हो कि होइन त? ए सरी, C1को कुरा त अघि नै भइसक्यो। अनि 2 C2 whole divided by C1 भनेको के हो त? 2 times C2 whole divided by C1 रे। यो भनेको 2 टाइम्स C2 भनेको यताउता गरेर बाँकी के रहन्छ? एन माइनस 1 बाँकी रह्यो, यो भयो। त्यसै गरी 3 C3 by C2 भनेको के हुन्छ? एन माइनस 2 बाँकी रहन्छ। यसरी नै हुँदै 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 nCn by Cn minus 1 भनेको 1सम्म पुग्छ है। कुरा 1सम्म पुगिसके पछाडि therefore LHS is equals to C1 by C0 plus 2 C2 by C1 3 C3 by C2 plus गर्दै गर्दै कहाँसम्म जान्छ त? एनसिएन बाई सिएन माइनस 1सम्म पुग्छ, जुन भनेको के हो? N plus n minus 1 plus n minus 2 गर्दै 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 यो कहाँसम्म जान्छ? 1सम्म जान्छ। Is equals to अब यति भनेको फेरि के हो त? Sum of natural numbers, sum of natural number भयो। अब चाहिँ हामी सम अफ नेचुरल नम्बरको फेरि सिक्वेन्स एन्ड सिरिजको फर्ममा हामीलाई थाहा छ नि त यसको फर्मुला। यो भनेको n times n plus 1 whole divided by 2 हो कि होइन त? हो नि। N times n plus 1 whole divided by 2 RHS prove। यसरी हामीले प्रुभ गरिन्छ है। ल, यो पनि सल्भ भयो डी नम्बरको। अब हामीले ई नम्बरको क्वेसन हेर्छौँ। ल हेर्नुहोस् है, अब यो ई नम्बरको क्वेसन पनि यस्तै नै सजिलो छ, केही त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन है। अब ई नम्बरको क्वेसन पनि यस्तै नै छिट्टै सल्भ हुन्छ, त्यस्तो लामो मेथड चाहिँ यसमा पनि हुँदैन, जस्ट इक्वेट गर्ने मात्रै हो। ई नम्बरमा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि 1 plus x to the power n भनेको कति थियो त? C0 plus C1 x plus C2 x square plus गर्दै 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 कहाँसम्म थियो त? सिएन एक्सएनसम्म थियो, हो कि होइन त? त्यस्तो हो भने 1 plus x to the power two n भनेको कति हुन्छ त? यही एनको ठाउँमा 2 राखेर हेर्ने त हो नि। भनेको ए सरी, एनको ठाउँमा 2 भन्दा पनि यस्तो गरौँ, यो यसकै यो भनेको चाहिँ के हो त? 1 plus x whole n को स्क्वायर हो नि त। यो स्क्वायर भनेको C0 plus C1 x plus C2 x 2 plus गर्दै गर्दै सिएन एक्स एन को स्क्वायर भनेको टाइम्स यही हो। ए यहाँसम्म हो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर लेखिदिइहाल्छु।
ल हेर्नुहोस् है, यहाँनिर चाहिँ के भयो भन्दाखेरि अब यसलाई एक्सप्यान्ड गरेर हेर्दाखेरि चाहिँ यति, सरी, यतापट्टिको भागलाई एक्सप्यान्ड गरेर हेर्दा र यतापट्टिको भागलाई एक्सप्यान्ड गरेर हेर्दाखेरि चाहिँ यो जुन x to the power n भन्ने ठ्याक्क पोइन्ट हुन्छ नि, त्यो ठ्याक्कै पोइन्ट के x to the power एनवाला point हुन्छ नि, यो वाला पोइन्टको चाहिँ त्यो के रे केलाई रे होइन, त्यो वाला पोइन्टको कोफिसियन्टलाई हामीले हेऱ्यौँ भने चाहिँ ठ्याक्क के हुन्छ भन्दाखेरि coefficient of x to the power n in LHS, LHS भनेको यो भाग हो नि, यो भागको कोफिसियन्टमा हेर्नुपर्दा यसलाई एक्सपान्ड गरेर हेर्दाखेरि है, त्यो फर्मुला लगाएर एक्सपान्ड गरेर यताउता गरेर हेर्दाखेरि यो हुन्छ नै के, यो कसरी आयो भन्ने क्वेसनै नसोध्नुहोस् के, यो ठ्याक्कै हुन्छ भनेपछि हुन्छ के, त्यो यता दायाँ बायाँको कुरै छैन, यति नै हुन्छ। यो घोकेर जाने कि जे गरेर जाने, तर हुन चाहिँ यति नै हुन्छ। यो एकापट्टि हुन्छ। त्यसै गरी अर्कोतिर चाहिँ फेरि के हुन्छ रे त भन्दाखेरि अब यो चाहिँ इन राइट ह्यान्ड साइडमा चाहिँ त्यसैको कोफिसियन्ट चाहिँ के हुन्छ त भन्दा C zero CN plus C one CN minus one plus C two CN minus two गर्दै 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 कहाँसम्म त प्लस सिएन सी जिरोसम्म हुन्छ। यो कुरा पनि याद गर्नु पर्यो। अब यो दुईवटा भागलाई इक्वल बनाउँदाखेरि के भयो त, दुईवटा त कोफिसियन्ट त अब एक्सएनको त इक्वल नै हुन्छ नि त, एक दुई ठाउँ यदि दुईवटा आरएचएस इक्वल्स टु आरएचएस छ भने यो भाग र यसको कोफिसियन्ट र यसको कोफिसियन्ट त इक्वल नै हुन्छ नि त। हो, इक्वल हुने हो भने हामीले के लेख्न पाइयो त, C zero CN plus C one CN minus one plus C two CN minus two plus गर्दै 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 कहाँसम्म त CN C zero is equals to के पुग्यो त हाम्रो उयो, that is n whole divided by n n सकियो। डी नम्बर पनि सल्भ भयो है, केही गाह्रो थिएन। अब हामी हेर्छौँ एफ नम्बर, जुनको पनि सल्भ गर्ने तरिका यही हुन्छ, यही मेथडले हामीले सल्भ गर्ने गरिन्छ। केही गाह्रो हुँदैन क्या त्यस्तो, ठ्याक्कै कन्सेप्ट चाहिँ बुझ्ने हो। कन्सेप्ट बुझ्न तपाईँहरूलाई गाह्रो भयो भने नि तपाईँहरूले हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ, हामी पर्सनल्ली तपाईँलाई फोनमा नै तपाईँलाई यस्तो यस्तोको हो भनेर भन्न सक्छौँ कि। तपाईँलाई प्रब्लम आयो भने नि 9849595895मा चाहिँ कल गर्नु क्या, हामी ठ्याक्कै फोनै गरेर भनिदिन्छौँ क्या तपाईँलाई, ए अँ त्यसको ए अँ यस्तो यस्तो हो भनेर ठ्याक्कै बुझाइदिन्छौँ है। अब त्यो भन्दै चाहिँ म टपिकतिर जान चाहेँ। X to the power n हामीलाई थाहा छ नि त यो कुरा त, यसैलाई युज गर्ने हो कि जुन ठाउँमा पनि यसैलाई युज गरेर चाहिँ हामीले ठ्याक्क त्यो जे हो नि त्यसैको फर्ममा चेन्ज गर्न सक्छौँ क्या यसलाई है। अब यहाँनिर चाहिँ एउटा ट्विस्ट हुन्छ के, जतिखेर यो वान यता हुन्छ अनि एक्स यता हुन्छ नि त्यतिखेर चाहिँ यो हुन्छ भ्यालु, हामीले बाइनोमियल थ्योरमबाट लगाएर। अनि जतिखेर एक्स यता हुन्छ अनि वान यता हुन्छ नि, कुरा त एउटै हो, यो र यो इक्वल नै हुन्छ, तर यसको कोफिसियन्टहरूको भ्यालु अथवा त्यो जुन फर्मेट हुन्छ नि त्यो चेन्ज भइदिरहेको हुन्छ क्या। त्यो कसरी हुन्छ, सी जिरो एक्सएन यतापट्टि आइदिन्छ plus C one x n minus one भइदिरहेको हुन्छ, यस्तै यस्तै कहाँसम्म पुग्छ त सिएनसम्म पुग्छ। यसलाई मानौ मैले I suppose गरेँ, यसलाई I suppose गरेँ भने अब हामीले हेर्छौँ क्या मेन कुरा चाहिँ। अब जस्तै यसलाई र यसलाई मल्टिप्लाई गर्नु पर्यो भने यो टाइम्स यो मल्टिप्लाई गऱ्यौँ भने यो टाइम्स यो पनि मल्टिप्लाई हुन्छ, यो दुइटा पनि मल्टिप्लाई हुन्छ, यो र यो पनि हो। त्यही गरेर हेरौँ है। त्यो गरेर हेर्दाखेरि चाहिँ के पाइन्छ त भन्दाखेरि one plus x to the power n whole times x plus one to the power n is equals to पहिला यति भाग C zero plus C one x plus C two x two plus गर्दै गर्दै प्लस सिएन एक्स एनसम्म, यो times C zero x n plus C one x n minus one plus गर्दै गर्दै कहाँसम्म त सिएनसम्म यो भयो। अब चाहिँ कुरा के हुन्छ भन्दाखेरि यसमा भएको एक्स टु the power Enco coefficient र यसमा भएको एक्स टु the power Enco कफिसियन्टलाई हामीले इक्वेट गरेर हेऱ्यौँ भने एलएचएसमा चाहिँ के पाउँछौँ? टु एनसिएन पाउँछौँ। अब यो कसरी आयो, यताउता दायाँ बायाँको कुरा नगर्ने। यो हो भनेपछि हो हो, ठ्याक्कै यही हो। घोकेर जाने कि चिट लिएर जाने जाने, तर हुन चाहिँ यही हो है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। C zero square C one square plus C two square plus गर्दै गर्दै कहाँसम्म त? सिएन स्क्वायरसम्म जान्छ। यो भनेको ल मानौँ, मानौँ नि, किन मान्नु पऱ्यो र? अब चाहिँ अब हेर्नुहोस् है, यो दुइटै भनेको जब LHS equals to RHS अरे, एलएचएस इक्वल्स टु आरएचएस छ भने नि के हुन्छ भन्दाखेरि यो दुइटैमा एउटा कुनै यो दुइटैमा x to the power n छ नि त, र LHS equals to RHS छ, अनि दुइटैमा एउटा कुनै भेरिएबल छ भने तिनीहरूको कोफिसियन्ट पनि इक्वल नै हुन्छ के। यो कसरी हुन्छ, कहाँ हुन्छ भनेर भन्ने बानी नगरौँ, सिधा हुन्छ भनेपछि हुन्छ है। त्यो दायाँ बायाँ कुरै छैन। ल, हुन्छ भनेपछि हामीले के भन्न पाइयो? Then what you can say is C zero square plus C one square plus C two square plus गर्दै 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 सिएन स्क्वायरसम्म इक्वल्स टु टु Enco factorial times n factorial times n factorial. This is how we prove. यही हो है। ल, केही गाह्रो थिएन, हामीले सजिलोसँग यो सबै कुराहरूलाई प्रुभ गरेका छौँ। यही तपाईँलाई बिचमा केही प्रब्लम आयो, केही गाह्रो लाग्यो भने चाहिँ केही छैन, हिचकिचाउनु पर्दैन, लाज मान्नु पर्दैन, हामीलाई सम्पर्क गर्दा हुन्छ है। हामीले तपाईँहरूलाई फ्रीमा पढाउने भनेर नै बसेको हो, त्यही भएर हामीलाई कल गर्न, सम्पर्क गर्न नलजाउनु होला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849559495, 95895 हो है। लास्टमा 95895मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलले तपाईँहरूलाई सहयोग गर्न सदैव तत्पर रहनेछ है। केही पनि हिचकिचाहट मान्नु पर्दैन। हामी चाहिँ एकदम नन प्रफिट कम्युनिटीबाट हो। हामीलाई लाइक, सेयर, भ्यू यस्तोसँग मतलब छैन, बस नेपाललाई एजुकेटेड बनाउँछ, त्यही हो है। त्यति भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँगबाट हामी बिदा लिन्छौँ। धन्यवाद।